मिल्दैन साथी हो। नागरिकता हाम्रो छ भन्दैमा देशमा क्या त भोट हाल्नु मात्रै, भोट हाल्ने अधिकार त हो होइन, हो कि न? चुनावमा उठ्ने त हाम्रो हुत्ती भए पो, उठे पनि कसैले पत्ताइदिए पो होइन। त्यसले गर्दाखेरि नागरिकता बोकेर मात्रै यो देश हाम्रो हुँदैन। यस्ता कुराहरूमा दाबी गर्नुपर्छ। म सम्पूर्ण धरानलाई भन्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सिँगै हाम्रो हो है, सिँगै हाम्रो हो। बिमाको के अरे तपाईँको छैन बोर्डले पनि तुरुन्त पैसा दिइहाल्नुपर्छ। बिपिएस।
विशेष गरी आज हामी यहाँ हाम्रो पुरानो अस्पताल धरान 1 स्थित हालको स्वास्थ्य चौकीलाई चाहिँ हाम्रो नगर अस्पताल हुनुपर्छ भन्ने हाम्रो मागको साथ स्वतन्त्र नागरिक समाज धरान समिति हाम्रो नगरपालिकामा उपस्थित भएका छौँ र स्वतन्त्र नागरिक समाज धरान समितिका सचिव म प्रेम कुमार श्रेष्ठ, श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान 12 सुनसरी। विषय नगर अस्पताल सम्बन्धमा नेपाल सरकार स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशकको पत्र सङ्ख्या 2081/82 चलानी नम्बर 1421 को मिति 2082 साल 3 महिना 10 गतेको पत्र अनुसार स्वास्थ्य बिमा ऐन 2074 को दोस्रो संशोधनको दफा 9 को उपदफा 6 तथा नियमावली 2075 को प्रथम संशोधन नियम प्रथम संशोधनको नियम 2 को खण्ड 6 ले प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले मिति 2082 साल असार 27 गते प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रममा अवरोध भई प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम केन्द्रको सेवा दिन नसकेर रेफरल केन्द्रको रूपमा मात्र सेवा प्रदान गर्ने जानकारीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस्तै गरी नेपाल सरकार स्वास्थ्य बिमा बोर्डको पत्र सङ्ख्या 2081/82 चलानी नम्बर 1469 को मिति 2082 साल 3 महिना 29 गतेको पत्र अनुसार हालसालै सार्वजनिक गरिएको सूचना अनुसार सङ्घीय तथा विशेषज्ञ अस्पताल, विशिष्टकृत अस्पताल र प्रतिष्ठानहरूमा स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु नभई प्रेषण केन्द्र मात्र रहने जानकारी उप बिमित तथा सरकारवालाको गुनासो र सोधपुछ व्यापक आएको हुनाले प्रथम सेवा बिन्दु प्रयोजनको लागि हरेक स्थानीय तहबाट कम्तीमा एउटा सेवा प्रदायक स्वास्थ्य संस्था रहने व्यवस्था भएकोले र प्रथम सेवा बिन्दुका लागि अपुग भएका मापदण्ड कति समयमा सम्पन्न गर्न सकिन्छ सो विषयमा बोर्डलाई जानकारी गराउन भनी पत्र प्रकाशित भई हाल केही समयलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाटै बिमितहरूको प्रथम केन्द्र स्वरूप सेवा लिन सुचारू भए तापनि यसको दीर्घकालीन समाधान यति मात्र नरहेकोले धरानबाटै सम्पूर्ण बिमितहरूको प्रथम केन्द्र स्वरूप दीर्घकालीन सेवा लिनको लागि धरान 1 छाता चौक स्थित पुरानो अस्पताल हालको स्वास्थ्य चौकीलाई नै नगर अस्पतालको रूपमा सञ्चालनमा ल्याई सेवा प्रदानको निमित्त सम्बन्धित निकायहरूमा समन्वय गरी आवश्यक सिफारिसको लागि विनम्र अनुरोध गर्दछौँ। सरकारको सुविधै जनतालाई सर्वसुलभ गुणस्तरीय सेवा प्रदान गर्ने सार्थक पहल हो। नेपालभरका बिमा कार्यक्रम अन्तर्गत सेवा प्रवाह गर्ने सम्पूर्ण संस्थाहरूले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिरहेका सन्दर्भमा धरान उपमहानगरभित्रको एकमात्र उच्च स्वास्थ्य सेवाको केन्द्रले बिमा कार्यक्रम अन्तर्गत सेवा नदिने निर्णय जनस्वास्थ्यप्रतिको गम्भीर उपेक्षा हो। आम नागरिकको जीवन र स्वास्थ्यप्रतिको गम्भीर अन्याय हो। सो निर्णय तत्काल खारेज गरी दीर्घकालीन बिमा सेवा सुचारू गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाज धरान समिति। यो चाहिँ अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
ल ल ल्याउनु ल ल thank you, ल thank you, बस्नु ल। के कुरा चाहिँ राम्रै ल्याउनु भयो, सोचिराखेकै कुरा हो, नयाँ कुरा त होइन। तर त्यो गर्नुमा कहाँ कहाँ अप्ठ्यारो छ भन्ने बारेमा चाहिँ यहाँहरूलाई मैले जानकारी गराइराखेकै पनि छु। त्यो अस्पतालको जग्गा पनि बीपी अस्पतालले आफ्नो नाममा लगेको छ होइन भन्ने यथार्थ हो। त्यो जग्गा फिर्ता गराउनु पर्ने छ, त्यसको लागि पनि हामी सबैजना लाग्नुपर्छ र त्यो स्वामित्व हाम्रो हुनु पर्यो नम्बर 1मा, किनभने अर्काको जग्गामा घर बनाउनु पाइँदैन हामीले होइन। मोटरसाइकल पनि अर्काको चलाउनु चाहिँ पाइन्छ, आफ्नो उ गर्नु पाइँदैन भनिसकेपछि अब यो फेसिलिटीको कुराहरूमा भोगाधिकार भन्छ, त्यो भोगाधिकार चाहिँ अब हाम्रो त्यो नभएको कारणले गर्दाखेरि समस्या छ। यो पनि बुझ्नु पर्यो हामीले। पत्राचार चाहिँ हामीले गरेकै हो, अब फेरि पनि गर्छौँ, गरिरहन्छौँ, तर त्यही हो, अब माथि बस्ने मान्छेहरूले चलाउँछन् देश, हामीले भन्दा पनि त्यहाँ समस्या छ। अर्को कुरा बुझ्नुपर्ने चाहिँ के छ भने बीपी अस्पताल यो चाहिँ धरानकै अस्पताल हो भनेर पनि बुझ्नुपर्छ। त्यहाँ त्यो गर्ने भन्ने कुरामा त केही छैन, गरौँ न होइन, झगडा गर्दै गरौँ न, तर त्यो हाम्रो स्पेस पनि छँदैछ, के छ र त्यहाँ यसो सरसफाइ गर्ने होइन, अलिअलि यसो चाहिँ नि डेकोरेसन गर्ने, डक्टर राख्ने कुरा न हो। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने बीपी अस्पताल स्थापना हुँदाखेरि चाहिँ पहिला कसरी भएको थियो त भन्दाखेरि त्यहाँ घोपा क्याम्पमा अस्पताल थियो। त्यो घोपा अस्पताल चाहिँ त्यहाँनिर मान्छे भर्ती लाग्नु मात्रै आउँदैन थियो नि, तपाईँलाई थाहा छ कि छैन होइन? त्यो पनि बुझ्नुपर्छ। भर्ती केन्द्र मात्रै थिएन क्या घोपा क्याम्प, घोपा क्याम्प चाहिँ घोपा अस्पताल पनि थियो नि त्यहाँ। त्यो घोपा अस्पताल हाम्रै थियो, त्यो अस्पताल पनि लग्यो उनीहरूले होइन। अहिले त्यो डिपो चौडी अगाडि कम्पाउन्डभित्र होइन, कम्पाउन्ड बाहिर हामीले एउटा तरकारीको लागि दुई चारवटा ट्रस बनाऊ भनेको, त्यसको लागि मुद्दा लगायो, रोकिदियो नि काम होइन, त्यो छ। र बीपी अस्पताल अब हुन त बीपी अस्पतालको सेनेट मेम्बर हो, नगर प्रहरी के अरे नगर प्रमुख रहन्छ भन्ने व्यवस्था त छ अब, तर उहाँहरूले सबै कुरा माथिकै होइन, स्वास्थ्य मन्त्रालय कता कताको खोइ माथि माथि भन्नुहुन्छ, कता छ माथि त्यो मलाई थाहा भएन, उहाँहरूकै कुराहरू चलिरहेको हुन्छ। त्यहाँ भिसी नियुक्तिदेखि लिएर हरेक कुरा उहाँहरूले आफै निर्णय गर्नुहुन्छ, त्यो चिज छ। र त्यो अस्पताल पनि हाम्रो हो भनेर पनि आवाज उठाउनुपर्छ सबैजनाले हामीले। त्यो अस्पताल चाहिँ अब कसको हो त, त्यो धरान 18मा छ। मैले चाहिँ त्यहाँको त्यो भवनहरूको पनि नक्सा पास गर्नु है भनेर यहाँ पत्र पठाएको छु। भवन नियमन गर्ने इजाजत लिएर मात्रै बनाउनु दिने भन्ने अधिकार चाहिँ स्थानीय सरकारलाई छ, उहाँहरूले त्यो पनि दर्ता गर्नुपर्छ, पत्र पठाएको छु होइन। त्यहाँ हाम्रो अध्ययन भइरहेछ, कतिवटा भवन छ के छ सबै दर्ता गर्नुपर्छ नगरपालिका, त्यसरी जानुपर्छ। र त्यो भित्रको फेसिलिटी पनि हाम्रै हो क्या। यो अहिले चाहिँ के छ भन्दाखेरि यो सबै बेइमानी माथिको मान्छेहरूले गरेको छ, दुःख तलकोले पाउँछ, त्यो चिज हो। पैसा उठाउनु भयो उहाँहरूले, लानुभयो होइन। अनि त्यो अस्ति भर्खर आउनुभएको थियो यहाँ चाहिँ नि ऊ प्रदेशको बिमाको संयोजक पनि, त्यसरी कुरा भयो, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो, यसो गर्नुहोस् यता त्यता, त्यो नगर्ने भन्ने कुरा छैन, गरौँला केही छैन, तर त्यही मात्रै समाधान त होइन फेरि होइन, त्यो समाधान त होइन। खासमा समस्या कहाँ छ बीपी अस्पतालको भन्दाखेरि चाहिँ पैसै दिँदैन क्या बिमा बोर्ड। 2-4 महिना अगाडि, 1.5 महिना जति अगाडि मैले यहाँ डाइरेक्टरहरूलाई बोलाएँ, आउनुभयो, के के छ समस्या भनेर यति लामो देखाउनु भयो, नम्बर 1मै थियो बिमाले पैसा दिएको छैन। त्यतिखेर 45 करोड थिएछ, अस्ति भर्खर बुझेको 75 करोड नाग्यो भन्छ। 75 करोड बाँकी राखेर संस्थान चल्छ, प्रतिष्ठान, डाक्टरलाई तलब दिनु पर्यो होला होइन, कर्मचारीलाई तलब दिनु पर्यो होला, शिक्षकलाई दिनु पर्यो होला त्यहाँनिर है, चालु खर्चदेखि लिएर हरेक कुरा मसलन्दा खर्चहरू थुप्रो आउला, खोइ त अनि त्यो चाहिँ नि कसरी धान्ने त? त्यसले गर्दा बिमा बोर्डले पैसा नदिएको कारणले यहाँबाट चाहिँ समस्या भएको हो क्या।
अनि त्यही कुरालाई चाहिँ टिप्पणी उठाएर मलाई जहाँसम्म लाग्छ होइन, बीपी अस्पतालले माथि पठायो, हाम्रो समस्या यस्तो छ, प्रतिष्ठान अब चल्ने अवस्थामा छैन भनेर माथि गइसकेपछि ठिक छ, त्यसलाई रेफरल सेन्टर बनाइदिउँ नि त होइन भनेर चाहिँ गरिरहेछ। अब त्यो अस्पतालमा थुप्रै तपाईँको व्यथितिहरू छन्। अब त्यो व्यथितिलाई होइन चिर्ने अधिकार सबै माथि छ, फेरि हाम्रो छैन होइन। माथिको माथिको भन्दा भन्दै अब बिमा पनि त्यहाँ गरेर एउटा अस्पताल फाल्टै तिमीहरूले बनाऊ भन्ने आयो, तपाईँहरूको के अरे मागपत्र पनि त्यही खालको आयो। अनि बुझिरहेको छु मैले। यो चाहिँ कस्तो भन्दाखेरि अब उहाँहरूले निर्णय माथि गर्ने, त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्दै जाने, मान्दै जाने भन्ने खालको आइराखेको छ क्या। अस्पताल सिटी अस्पताल नबनाउने भन्ने कुरा होइन, तर त्यो अस्पताल पनि हाम्रो हो भन्ने कुरा हो क्या मेरो चाहिँ। त्यो अस्पताल पनि हाम्रो हो। बीपी अस्पताल धरान 18 भित्र छ कि छैन? छ कि छैन? छ नि होइन। भनिसकेपछि त्यो अस्पतालमा त हाम्रो कुनै हक अधिकार केही नै रहेनछ त होइन। यहाँसम्म कि त्यहाँभित्रको चौरीमा हाम्रो चाहिँ नि धरान 18कै भाइहरू गएर फुटबल खेल्दासम्म पनि नखेल भनेर चाहिँ सेक्युरिटी लगाएर खेदाएको कुराहरू छ होइन। अनि धरानभित्रै आएर धरानभित्रै तपाईँको सरकारी निकाय खोल्ने, सरकारी भन्ने बित्तिकै सार्वजनिक, सार्वजनिक भन्ने बित्तिकै सबैको, सबैको भन्ने बित्तिकै स्थानीयको त नम्बर 1मा पर्नुपर्ने हो। बास्केटबल खेल्न जाँदा पनि तपाईँको चाहिँ त्यहाँनिर त्यो खेल्न जानेहरूलाई त्यहाँ पनि रोकटोक गर्ने बेला बेला यो पनि भइराखेको स्थिति छ। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर हाम्रो फाइट भनेको अस्पताल खोल्ने कि नखोल्ने भन्ने कुरा छैन। त्यो नाथे अस्पताल खोल्नु न हाम्रो ठुलो कुरो हो र, तर त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको हो कि होइन भन्ने कुरा चाहिँ अहम प्रश्न हो। मेरो फाइट चाहिँ त्यहाँ हो। त्यो त हाम्रो त केही नै होइन रहेछ त। कम्पाउन्ड बाहिर तरकारी पसल खोल्दाखेरि त्यो पनि होइन नखोल भन्छ अदालतले पनि। खोइ अब हुन त अदालतको निर्णयमा यता त्यता भन्न मिल्दैन भन्छ, तैपनि जथाभावी गर्नु हुँदैन। धरान उपमहानगरपालिका पहिला जन्मियो कि बीपी अस्पताल पहिला जन्मियो भन्दा त धरान उपमहानगरपालिका पहिला जन्मियो। त्यहाँको घोपा क्याम्पको अस्पताल, घोपा अस्पताललाई यो तपाईँहरूकै अस्पताल हो भन्ने एउटा शर्तमा होइन त्यहाँभित्र मर्ज गर्यो, सबै कुरा कब्जा गर्यो नि त्यहाँ गरेन। अब अहिले त्यहाँनिर तपाईँको सिंहमी चोकको यतापट्टि, मैले त्यो पनि भने यहाँबाट सुन्छन् होला खेल्ने भाइ भतिजाले, सिंहमी चोकको यतापट्टि चौरी भत्किराखेको छैन। त्यो चौरी टाल्नु भनेर वडाबाट त्यो खेलाडी साथीहरूबाट पत्र यहाँ आउँछ। कम्पाउन्ड हेऱ्यो, बीपी अस्पतालभित्रको कम्पाउन्ड भनेर उनीहरूको त्यो उसमा छ। अब कम्पाउन्ड बाहिर तपाईँको चाहिँ नि मैले होइन तरकारी पसल खोल्नु पऱ्यो त भानुचोकमा भिडभाड भयो भनेर त्यति गर्दाखेरि त त्यहाँ स्टे अर्डर छ भने त्यहाँभित्र मैले चाहिँ तपाईँको उनीहरूको ग्राउन्ड बनाइदिन मिल्छ कि मिल्दैन कम्पाउन्डभित्र भन्ने कुराहरू। यसले गर्दाखेरि त्यो बीपी अस्पताल हाम्रो हो भन्ने लडाइँ मेरो चाहिँ छ। अब तपाईँहरूको लडाइँ र बुझाइ चाहिँ के देखियो भन्दाखेरि अस्पताल त्यहाँ बनाऊ भन्नेमा मात्रै देखियो। अस्पताल त बनाउने केही छैन, बनाउन होइन, अस्पताल बनाऊ निर्वाध रूपमा, तर त्यो बीपी अस्पताल हाम्रो हो भन्ने कुरा दाबीमा पनि होइन सबैजना लाग्नु पर्यो। त्यो बीपी अस्पताल हाम्रो हो भनेर धरान उपमहानगरपालिकामा एकजना मान्छे मात्रै छ, त्यो भनेको म हो, मलाई मात्रै त्यो लाग्छ क्या त्यो अस्पताल हाम्रो हो भन्ने चाहिँ। अब यहाँको राजनीतिक दलहरूलाई पनि लाग्दैन होइन। अब त्यो तपाईँको छैन त्यहाँनिर तरकारी बजार खोल्नुभन्दा अगाडि त्यहाँ के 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 कन्फ्रन्टेसन भयो, त्यो त्यहाँको त्यो रेजिस्टरको उहरूसँग, त्यस पछाडि तपाईँको चाहिँ नि दलहरूको बैठक बस्यो, त्यहाँ सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठक बसेर के निर्णय भयो भन्दाखेरि मुद्दामा जाने भन्ने भयो होइन। त्यो बीपी अस्पताल धरानभित्रको हो, धरानको हो, मेरो दाबी चाहिँ त्यो हो है। र अस्पताल खोल्ने हो भने ठिक छ, पुरानो बजार यो पनि त उहाँहरूले लानुभयो अन्त फेरि होइन, यो पनि त उहाँहरूले लानुभयो नि त, उहाँहरूको त भोगाधिकार त उहाँहरूको नाममा छ, कोही कसले दिएको। र जिम्मेवार दलहरू भन्छु म चाहिँ, जसको स्वास्थ्य मन्त्री प्रधानमन्त्री छ, उहाँहरूले कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि उहाँहरूकै दलहरूको मान्छेले नै होला नि त त्यो माथि निर्णय गरेको पहिला होइन है।
उहाँहरूले प्रेसर क्रिएट गर्नु पर्यो। धरान उपमहानगरपालिकालाई नगर अस्पताल बनाउनका लागि कि त त्यहाँभित्र घोपा क्याम्पभित्र दिनु पर्यो। मेरो दुईटा छ तरिका, एउटा कि त त्यो छोडिदिनु पर्यो होइन, अर्को घोपा क्याम्पभित्रै त्यो कम्पाउन्डभित्र होइन एउटा छोडिदिनु पर्यो। त्यो 19तिरबाट खोल्ने गेट छ है, त्यो 19तिरबाट खोल्ने गेट छ, त्यहाँ त्यो खोलेर त्यतै तलतिर एउटा घर, लामो खालको घर होइन, लामो खालको घर छ नि पुरा पहिला ब्रिटिसले बनाइदिएको, त्यस्तै एउटा घर दिँदा पनि हुन्छ, त्यहाँ हामीले गर्दा हुन्छ, उताबाट हामी आउँछौँ। तर म कुनै तपाईँको चाहिँ नि होइन के अरे सुकुम्बासी बस्तीतिर भएको अलिकति खोला नालाकोतिर भएको उकास नदी उकास जग्गामा चाहिँ अस्पताल बनाउनेवालामा छैन त्यो चिज। र त्यसका लागि हामी सबैजनाले दबाब दिनुपर्छ। र मेरो बुझाइ के छ भने त्यो अस्पताल पनि हाम्रो हो होइन, यो देशै हाम्रो हो नि होइन र? के गर्ने अब खोइ, तर बुझेकै छैन मान्छेले, के भन्नु अब है, भन्नु के? त्यो बीपी अस्पताल मात्रै होइन, मेची महाकाली हाम्रो हो नि होइन र? खोइ त त्यो भन्न सकेको हामीले छैन होइन। मैले फेरि दोहोऱ्याएँ, धरान उपमहानगरपालिकामा त्यो बीपी अस्पताल सबै हाम्रो हो भन्ने व्यक्ति एकजना मात्रै छ, त्यो मै हो। अरू कसैलाई त्यो लागेकै छैन त्यो हाम्रो हो भन्ने। त्यो त केन्द्रको हो, केन्द्रको हो भन्छ। के को केन्द्रको हो? के भनेको केन्द्र? र त्यसतर्फ हाम्रो आन्दोलन मोडिनुपर्छ है। त्यहाँको भिसी हाम्रो होइन, त्यहाँको डाइरेक्टर हाम्रो होइन, त्यहाँको रेजिस्ट्रार हाम्रो होइन, त्यहाँको कोही पनि हाम्रो होइन है, त्यहाँको डक्टर हाम्रो होइन, त्यहाँको नर्स हाम्रो होइन, बिरामी मात्रै हामी। देश कसरी हाम्रो होला त? नागरिकता मात्रै बोकेर हाम्रो देश भन्न मिल्दैन साथी हो। नागरिकता हाम्रो छ भन्दैमा देश भने क्या त भोट हाल्नु मात्रै? भोट हाल्ने अधिकार त हो होइन, हो कि न? चुनावमा उठ्ने त हाम्रो हुत्ती भए पो, उठे पनि कसैले पत्ताइदिए पो होइन। त्यसले गर्दाखेरि नागरिकता बोकेर मात्र यो देश हाम्रो हुँदैन। यस्ता कुराहरूमा दाबी गर्नुपर्छ। म सम्पूर्ण धरानलाई भन्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सिँगै हाम्रो हो है, सिँगै हाम्रो हो। र बिमाको के अरे तपाईँको छैन बोर्डले पनि तुरुन्त पैसा दिइहाल्नुपर्छ। बीपी।